Hello everyone, welcome back to my YouTube channel. सर्वप्रथम सबैले नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु अहिले। विशेष म तपाईहरुसँग एउटा कुरा राख्न चाहन्छु, के कस्तो लाग्छ भिडियोलाई पुरा हेर्नु होला। मैले अस्ति भर्खर म विदेशबाट आएर ठ्याक्क आज म 15 दिन भयो गाइस हैन। 15 दिन म विदेशबाट आउँदाखेरि एउटा म विदेशबाट रुमबाट निक्लिनुदेखिको घरसम्मको भिडियो थियो मेरो, युट्युबमा हालेको थिएँ मैले योभन्दा 15 दिन अगाडि। मैले युट्युबमा भिडियो हालेको थिएँ। त्यो भिडियोमा चाहिँ मैले विदेशबाट ल्याएको लुगा थियो। त्यो लुगा चाहिँ मैले छोरीलाई लाएको थियो। मैले छोरी भन्दा मेरो बुढीले मेरो छोरीले त्यो लुगा लाउँदै थियो। हल्का सानो क्लिप थियो हैन त्यो। त्यसमा चाहिँ कस्तो थियो भने नाङ्गो थियो कि छोरी, लुगा लाउँदाखेरि त नाङ्गो देखिन्छ नि त। त्यो भिडियो मलाई अब त्यो थोरै हल्का सानो क्लिप थियो, त्यसमा चाहिँ मैले काटेर हाल्नुपर्ने थियो, तर मलाई थाहा थिएन त्यसरी अब बच्चाहरू सानो नाङ्गो नाङ्गै देख्दाखेरि युट्युबले यस्तो वार्निङ दिन्छ दिँदैन भने त्यस्तो मलाई केही पनि थाहा थिएन गाइस हैन। आज आएर मैले थाहा भयो कि सानो सानो बच्चाहरूलाई नाङ्गो भिडियोमा कहिले पनि युट्युबमा हाल्नु नहुने रहेछ भनेर आज मलाई थाहा भयो। त्यो भिडियो अहिले मेरो युट्युब च्यानलमा सबैजनाले हेरिदिनु होला, छैन त्यो भिडियो। युट्युबले मलाई वार्निङ दिइसकेको थियो, तर मैले त्यो युट्युबले सोच्याउन सकिनँ गाइस हैन। तर युट्युबले 3-4 दिनभित्रमा त्यो भिडियोलाई डिलिट गरिदियो। त्यो भिडियो अब कसैले पनि भेटिने छैन, त्यो भिडियो छैन गाइस हैन मेरो। सबैले हेरिदिनु होला यो भिडियो, सबैले यो कुरालाई ध्यान दिनु होला। सानो सानो बच्चाहरू नाङ्गो भएको भिडियो चाहिँ हाल्नु नहुने रहेछ युट्युबमा, मैले थाहा भयो। पछि पनि मैले एउटा भिडियो हालेको थियो, त्यो भिडियोमा पनि सानो बच्चा नाङ्गो थियो, 2 मिनटमै रिजेक्ट हानिदियो। तर त्यो भिडियोमा चाहिँ धेरै लामो भएको हुनाले चाहिँ 4 दिनभित्रमा डिलिट गरिदियो युट्युबले। साथीहरू यो कुरालाई पुरा ध्यान दिनु होला। मैले सोचेको जस्तो भएन कि, तर यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, सबैले बुझाउनु होला, थाहा नभएकोलाई थाहा हुन दिनु होला। यो भिडियो जति पनि युट्युब चलाउन हुनुहुन्छ भने सबैले थाहा हुनुपर्छ। यो भिडियोलाई पुरा सेयर गर्नु होला। मलाई अब थाहा थिएन, अब मैले पनि थाहा भयो, कतिपयलाई थाहा नहुन सक्छ यो कुरा। पुरा भिडियोलाई सेयर गर्नु होला। युट्युबमा नाङ्गो बच्चाहरू अनि जस्तै यस्तै यस्तै पैसाहरू देखाउन चाहिँ नहुने रहेछ है। कुरालाई चाहिँ यति सबैले सेयर गर्नु होला गाइस हैन। म त एकदमै झन् मैले सोचेर सोचेर एकदमै बनाएको भिडियो थियो। विदेशबाट घरसम्मको भिडियो त अलिक बवालै हुन्छ भनेर चाहिँ मैले हालेको थिएँ, तर युट्युबले डिलिट गरिदियो मेरो भिडियो। तर केही छैन, अबदेखि म एकदमै सोचाएर राम्रो राम्रो भिडियो हाल्नेछ। यसको लागि तपाईँहरूले फुल सपोर्ट दिनुहोला। मैले अब थाहा भइसक्यो के कस्तो हो भनेर। अब मैले ट्याक्क लगाएर राम्रो राम्रो त्यस्तै नाङ्गो साङ्गो छैन, राम्रो राम्रो भिडियोहरू हाल्नेछु तपाईँहरूको माझमा। राम्रो राम्रो रमाइलो खालको हेर्दा हेर्दा हेरौँ हेरौँ लाग्ने खालको भिडियोहरू हाल्नेछु गाइस हैन। सबैले पुरा हेर्नु होला भिडियोलाई। यो भिडियोले चाहिँ सक्दो सेयर गर्नु होला गाइस हैन, सक्दो सेयर गर्नु होला। सबैले पुरा हेर्नुपर्ने खालको भिडियो छ यो, सबैले जानकारी दिनुपर्ने खालको भिडियो छ यो। पुरा हेर्नको लागि सबैले सेयर गर्नु गाइस, सबैले।